सत्तारूढ दल नेकपा एमाले सहित विभिन्न पक्षले गरेको प्रदर्शनका कारण काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन अस्त व्यस्त बनेको छ। काठमाडौँ उपत्यकामा आज 3 भन्दा बढी स्थानमा प्रदर्शन भइरहेको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाई समर्थकले कोटेश्वर क्षेत्रमा प्रदर्शन सुरु गरेका छन्। सत्तारूढ नेकपा एमालेलाई चुनौती दिन भन्दै मङ्सिर 7मा काठमाडौँमा सभा गर्ने घोषणा गरेका प्रसाई मङ्सिर 4मा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अफवाह फैलाएको आरोपमा पक्राउ परेर अहिले हिरासतमा छन्। तर उनका समर्थकहरूले पूर्व निर्धारित कार्यक्रम अहिले कोटेश्वर क्षेत्रमा नागरिक मुक्ति आन्दोलनका नाममा राष्ट्रिय झण्डा सहित भेला भएका छन्। माइतीघर मण्डला क्षेत्रमा सहकारी पीडित लगायत अन्य समूहको प्रदर्शन भइरहेको छ। नेकपा एमाले जनजागरण नाम दिएर काठमाडौँका विभिन्न ठाउँबाट निकालेका र्याली अहिले दरबार मार्गमा भेला भएका छन्। एमाले सभा अघि विभिन्न स्थानबाट र्याली निकालेको थियो, जसकारण ट्राफिक व्यवस्थापन अस्त व्यस्त बनेको छ। एमालेको सभाका लागि नारायणहिटी दरबारको गेट अगाडि नै मञ्च बनाइएको छ। ट्राफिक प्रहरीले सो क्षेत्रमा सवारी आउजाउ गर्न रोक लगाएको छ भने दरबार मार्गतर्फ आउने सवारी साधनलाई केशर महल, महेन्द्र शालिग र जय नेपाल चोकबाट डाइभर्सन गरिएको छ। ट्राफिक प्रहरी महाशाखाले पनि दरबार मार्ग, माइतीघर, बालकुमारी र जाउलाखेल क्षेत्रमा विभिन्न कार्यक्रम हुने भएकाले उक्त स्थान हुँदै चल्ने सवारी साधनको आवागमनमा प्रभाव पर्ने भएकाले वैकल्पिक सडकको प्रयोग गर्न चालकहरूलाई अपिल गरेको छ। एमालेको जनजागरण सभालाई सम्बोधन गर्न एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली मञ्चमा आइपुगेका छन्। उनीसँगै वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल सहितका नेताहरू पनि जम्मा भएका छन्। एमाले यो सभा काठमाडौँ, भक्तपुर र ललितपुर जिल्ला कमिटिको आयोजनामा गरेको हो। एमाले सरकार विरुद्ध भइरहेको घेराबन्दी, समाजमा बढिरहेको अराजकता सहितका कुरालाई चिर्न यो सभा गरिएको जनाएको छ। उपत्यकाका ट्राफिक व्यवस्थापनमा देखिएको अस्तव्यस्तताले जनजीवन कष्टकर भएपछि सडक र सामाजिक सञ्जालमा सरकार र यसको नेतृत्वकर्ता एमालेप्रति आक्रोश प्रकट भइरहेको छ। सत्तामै रहेको दलले सडकमा शक्ति प्रदर्शन गर्नु हास्यास्पद रहेको र प्रधानमन्त्रीले सडकमा शक्ति देखाउनु लोकतन्त्रको मर्म विरुद्ध भएको टिक्का टिप्पणी भइरहेको छ।